जयमसीह। आज 15 अगस्त 2024 तदनुसार 31 साउन 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो अगाडिको योजना। आज हामी परमेश्वरको वचन याकूब 1:2-5 पाठ गर्नेछौँ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। 5। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। बिहानीको समय भर्खरै घाम उदाइरहेको थियो। अस्पतालको कोठामा उज्यालो दिनको लागि मैले झ्याल खोलेँ। यो मेरो लागि नयाँ दिन थियो। म मेरी श्रीमतीको छेउमा रहेको कुर्सीमा बसेर उनीलाई सुतेको हेर्दै थिएँ। अघिल्लो दिन उनको स्तन क्यान्सरसँग सम्बन्धित ठुलो शल्यक्रिया गरिएको थियो। उनलाई त्यसरी सुतिरहेको देख्दा मैले आफैलाई सोधेँ, थाहा नभएको बेला मैले के गर्ने? मैले मेरो बाइबललाई उठाएर केही खुकुलो क्लिपिङहरू मार्फत औँलाले बाइबललाई पल्टाउन थालेँ, जुन मैले कठिन समयमा विचार गर्ने कुरालाई अघि राख्दै आएको थिएँ। मैले याकूब 1:5 र 6 को सन्दर्भमा भएको एउटा लेखलाई फेला पारेँ। याकूबले त्यो कुरालाई जोड दिनुभयो कि क्रिस्चियनहरूले कठिनाई र त्रासदीको समयमा परमेश्वरमा आफ्नो भरोसा बढाउन सक्छन्। कहिलेकाहीँ के गर्ने भन्ने कुरा थाहा नभएको बेला हामी के गर्छौँ? हामीले परमेश्वरको बुद्धिलाई खोज्नुपर्छ। म याकूबको यो सरल तर महत्त्वपूर्ण सन्देशलाई बुझ्न सक्छु। जब हाम्रा विचारहरूमा हामी शङ्का, डर, क्रोध वा तनावमा फस्छौँ, तब याकूबका वचनहरूले हामीलाई जीवनमा अघि बढ्ने योजना बनाउन सहायता गर्दछ। त्यस्तो समयमा परमेश्वरको बुद्धि खोज्ने, परमेश्वरको वचन मनन गर्ने र उहाँसँग समय बिताउने कार्य गर्नुपर्छ। प्रार्थना गर्नुपर्छ र परमेश्वरका आज्ञाहरूले हाम्रो जीवनलाई अगाडि डोर्याउन सहायता गर्नेछ। आमेन। आजको विचार, परमेश्वरको बुद्धि खोज्नु सबैभन्दा असल कदम हो। प्रार्थना। प्यारो परमेश्वर, जब हामीलाई के गर्ने थाहा हुँदैन, तब त्यो समय हामीलाई तपाईँको कार्य गर्नतर्फ अर्को कदम चाल्नको लागि शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जेरी कोर्ली, फ्लोरिडा, संयुक्त राज्य अमेरिका। आजको प्रार्थनाको विषय स्तन क्यान्सरको उपचार गराइरहेका व्यक्तिहरूको निम्ति।